माननीय सभामुख महोदय, म एउटा सानो कविताबाट सुरुवात गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ सफलताको चाङ। चुरेको जंगल फरानी गर्ने गरी राजधानी बनाउने निर्णय गरायो। चुरेको जंगल फरानी गर्ने गरी राजधानी बनाउने निर्णय गरायो। यातायातको सुविधा दिई प्रदेश बस सञ्चालनमा ल्यायो। सफलतै सफलता प्राप्त गर्यो। सुदूरलाई समृद्ध गरायो। 2 वर्ष नपुग्दै शान्ति सुशासन र विकासको चाङ लगायो। एक घर 5 फलफुल बोट वितरण गरी पूर्ण फलफुल आयात सुदूर बनायो। एक घर 5 फलफुल बोट वितरण गरी पूर्ण फलफुल आयात सुदूर बनायो। महँगो मिठा मिठा फलफुल किन्नबाट सुदूरलाई मुक्त गरायो। सफलतै सफलता प्राप्त गर्यो, सुदूरलाई समृद्ध गरायो। 2 वर्ष नपुग्दै शान्ति सुशासन र विकासको चाङ लगायो। घरीमा धान पीडित किसानलाई राहत दिई किसानको घाउमा मलम लगायो। घरीमा धान पीडित किसानलाई राहत दिई किसानको घाउमा मलम लगायो। दुधालु गाई भैँसी फर्म खोली 30 लाख जनतालाई प्रशस्त दुध पिलायो। सफलतै सफलता प्राप्त गर्यो, सुदूरलाई समृद्ध गरायो। 2 वर्ष नपुग्दै शान्ति सुशासन र विकासको चाङ लगायो। कुनै पनि प्रदेशमा नभएको अग्लो लामो सुविधा सम्पन्न एम्बुलेन्स सुदूरमा भित्र्यायो। कुनै पनि प्रदेशमा नभएको अग्लो लामो सुविधा सम्पन्न एम्बुलेन्स सुदूरमा भित्रायो। बिरामी बोक्ने सवारी साधनमा जङ्गली जानवर ओसार्न मद्दत पुर्यायो। सफलतै सफलता प्राप्त गर्यो, सुदूरलाई समृद्ध गरायो। 2 वर्ष नपुग्दै शान्ति सुशासन र विकासमा चाङ लगायो।